भोलि पढ्छु भन्दा भन्दै इक्जाम भोलि आइसक्यो हैन। अब चाहिँ पढ्छु भन्नु त साध्य छैन, अब रिभाइज गर्नु बाहेक उपाय छैन। सायद अहिलेसम्म सबले एकदम राम्रो तयारी गरिसक्यो होला। त्यसको लागि सबैलाई सबभन्दा पहिला बेस्ट अफ लक, राम्रोसँग इक्जाम दियो, सबैले टप हान्नु आफ्नो लेभलमा, अरूलाई टप हान्ने होइन कि आफ्नो लेभलमा आफैलाई टप हान्नु, अरूसँग त कम्पेयर गर्ने पनि होइन। नम्बरमा छ सेन्टरमा सबभन्दा पहिला टाइममा जाने। 8 बजीदेखि इक्जाम हो भने एटलिस्ट त्यो दिनमा चाहिँ आधी घन्टा 30-40 मिनट पहिला गइदियो, उहीँ पुग्दियो, ग्राउन्डसम्मै पुग पहिलो दिन चाहिँ। किनभने कहिलेकाहीँ सिम्बल नम्बर खोज्न गाह्रो हुन्छ, प्रवेशपत्रमा भएको इन्ट्री नमिल्न सक्छ, कहिले के हुन्छ होइन। अनि त्यहाँ रुलहरू अनेक हुन सक्छन्, मोबाइलहरू राख्ने ठाउँ नहुन सक्छ, मोबाइल लाने बानी छ हाम्रो। त्यसपछि अब त्यो कहिलेकाहीँ चाहिँ कलेजमा पुग्दाखेरि जाम हुनसक्छ। अहिले क्वेसन उहीँ प्रिन्ट गर्ने हुँदाखेरि चाहिँ तिमीहरू ढिलो भयो भने चाहिँ तिमीलाई इन्ट्री नदिन पनि सक्छ होइन। त्यही भएर चाहिँ पहिलो काम भनेको चाहिँ कलेजमा अथवा चाहिँ इक्जाम सेन्टरमा चाहिँ एकदम टाइममा गइदेऊ। त्यसमा चाहिँ फर्स्ट दिन चाहिँ कुनै पनि बहानाबाजी नगर है, बरु उहीँ गएर चाहिँ पान्नामा लिएर गएर पढ एकछिन, तर पहिलो दिन चाहिँ एकदम अन टाइम, कम्तीमा पनि 30-40 मिनट पहिला चाहिँ कलेजसम्म अथवा इक्जाम हलसम्म चाहिँ पुगिसक भनेर रिक्वेस्ट। तिमीहरूले अरू केही कुरा लान पाउँदैनौ, लाने भनेको सिर्फ आफूलाई चाहिने कुराहरू मात्र हो। जस्तै आफूलाई चाहिने भन्दाखेरि मोबाइल पनि चाहिन्छ सर, चिट पनि चाहिन्छ भनेर त्यो भन्नु खोजेको होइन। पेन्सिल, इरेजर, अब के के चाहिन्छ त्यस्तो कुराहरू मात्रै लिएर जाने, अरू फाल्तु कुराहरू लिएर जान आवश्यक छैन र लान दिँदा पनि दिँदैन। यो यस्तो स्मार्ट वाचहरू पनि लान पाउँदैन। तिमीहरूले त्यो पेन्सिल, इरेजर, रुलर, स्केलहरू नलैजानाले चाहिँ क्लासरुममा एकदमै ठुलो बवन्डर मचिन्छ कि। यो चाहिँ एकदम तिम्रो इक्जाम छ भने तिमी त्यति सामान चाहिँ नभुलिकन लानु पर्यो एकदम मजाले। होइन भने चाहिँ त्यही एउटा सानो कुरोले चाहिँ क्लासरुमको इन्भाइरोमेन्ट बिग्रिन्छ, हल्ला सुरु हुनुहुन्छ, त्यसपछि झन् टाइट हुन्छ क्या। त्यही भएर आफ्नो सामान चाहिँ लैदियो कृपया, बरु भुल्यो भने बाटोमा गएर किन के पछि काम लाग्छ होइन। तर त्यो क्लासरुममा गएर ओइ इरेजर मागेको अनि चाहिँ टिचरलाई किन फर्क्यो भन्दा पेन्सिल मागेको छ, त्यस्तो केही हुनेवाला छैन। त्यो राम्रो बानी होइन, पटक्कै राम्रो बानी होइन। त्यो केही भन्न नमिलेर मात्रै हो होइन, छोडिदिएर मात्रै हो। न त्यो भनेको सबभन्दा इरिटेट काम हो। त्यही भएर एटलिस्ट आफूले चाहिँ आफूलाई चाहिने सामान चाहिँ लिएर गइदियो, त्यो भएपछि केही टेन्सन गर्नु पर्दैन। एभ्री डे सब्जेक्ट अनुसार विद्यार्थी फरक हुने हुँदाखेरि एभ्री डे चाहिँ के हुन्छ, फरक फरक हुन्छ। यो कुरा चाहिँ याद गर्नु पर्यो। त्यही भएर अब आज मेरो यो सिट भयो, भोलि इक्जाममा जाँदाखेरि चाहिँ फिक्स त्यही सिट हो भनेर चाहिँ जान आवश्यक छैन। प्रत्येक दिन सिट प्लान चाहिँ के हुन्छ, चेन्ज हुन्छ। यो कुरा चाहिँ क्लियर हुनु पर्यो। 15 मिनट पहिला तिमीलाई छिराइसक्छ। 15 मिनट पहिला छिरिसकेपछि अब के गर्ने त भन्दा त्यहाँ इन्भिजिलेसनमा जो आउनुहुन्छ उहाँले त तिमीलाई एउटा पेपर दिनुहुन्छ, पेपर भनेको एन्सर सिट दिनुहुन्छ। एन्सर सिट चाहिँ मजाले फिल गर्नु पर्यो, जे जे लेख भनेको छ। जस्तै यत्तिको 12 क्लास पढ्ने मान्छेले त हेर्नु पर्यो नि त, सिम्बल नम्बर लेख भनेको छ होला, त्यसपछि सब्जेक्ट कोड लेख भनेको छ होला, रजिस्ट्रेसन नम्बर लेख भनेको छ होला होइन, नेपाल के अरे सिम्बलमा लेख भनेको छ होला, त्यसलाई चाहिँ अङ्कमा लेख, वर्ड्समा लेख भनेको छ होला, त्यसलाई चाहिँ मजाले लेख्नु पर्यो। यत्रो पढिसकेपछि त्यतिसम्म चाहिँ आफैले पनि एनालाइसिस गरेर लेख्न सकिन्छ होला भन्ने। र एउटा कुरा याद गर, सिम्बल नम्बर, रजिस्ट्रेसन नम्बर यस्ता कुराहरू छुट्याएको कि छैन भनेर चाहिँ एकचोटि मजाले चेक गर है, छुटाउनु हुँदैन, यो कुरा पनि याद गर्ने। अर्को कुरा भनेको हाजिर चाहिँ छुटाउनै भएन, हाजिर अलि पछाडि आउँछ अथवा त्यो क्लासरुममा सबैजना आइसकेपछि दिने चलन छ, कम्ती पनि 1 घन्टाभित्र चाहिँ हाजिर भइसक्छ। कुनै पनि हालतमा चाहिँ त्यो एटेन्डेन्स छुटाउनु भएन। र लास्टसम्ममा चाहिँ त्यहाँ इन्भिजिलेसनमा बस्ने को छ उहाँले चाहिँ सिग्नेचर गर्नुभयो कि भएन त्यो पनि याद गर्ने, अथवा केन्द्राध्यक्षको साइन अलरेडी गरेको हुन पनि सक्छ अथवा त्यहीँ आएर गर्न पनि सक्नुहुन्छ, त्यो पनि एकचोटि ख्याल गर्ने है। अब अर्को छ एन्सर कसरी लेख्ने स्टार्ट गर्ने। त्यहाँ मजाले, त्यहाँ कसैले भनेको सुन्न पर्दैन कि तिमी पढ्ने छौ भनेपछि त्यो कपीमा मजाले लेखेको हुन्छ, do not right here भनेर यसरी काटेको हुन्छ, त्यहाँ मजाले हेर्ने। अनि त्यहाँ मार्जिन छोड्न भनेको हुन्छ, छोडेको हुन्छ, त्यो मार्जिन कटाएर नलेख्ने है, त्यति कुरा याद गरिदेऊ। अनि त्यसपछि यदि धेरै पान्ना छोड्न लाग्यो, केही मिस्टेक भएको छ भने तलपट्टि चाहिँ अलिकति लेखिदेऊ, पिटिओ लेख्न सक्छौ तिमीहरूले। किनभने कहिलेकाहीँ चाहिँ तिमीहरूले हुन त कपी चेक गर्दाखेरि पुरै कपीमा चाहिँ यसरी धर्का तान्नुपर्ने हुन्छ, रुल हो त्यो। त्यही पनि त्यस्तो गडबड गरेको छ भने अलिकति पिटिओ लेखिदेऊ, त्यति गर्दाखेरि राम्रै हुन्छ। कहिलेकाहीँ चाहिँ एन्सर लेख्दै गर्दाखेरि तिमीले यतिमा अट्छ होला भनेर छोड्यौ, तर पछि गएर चाहिँ त्यहाँ अटेन, उतापट्टि अर्को पेजमा चाहिँ अर्को एन्सर लेखिसकेको छ, अब के गर्ने भन्ने कुरामा चाहिँ यहाँ चाहिँ अलिकति यस्तो भयो भने चाहिँ अलिक जटिल हुन्छ है। त्यही भएर पहिला चाहिँ एउटा क्वेसन कम्प्लिट गरेर बल्ल अर्को गर, त्यस्तो गर्दा बेटर हुन्छ ठाउँ छोड्नुभन्दा पनि। त्यस्तो भइहाल्यो भने चाहिँ क्लियरली सरले नोटिस गर्ने, कपी चेक गर्ने मान्छेले नोटिस गर्ने गरेर चाहिँ त्यहाँ मजाले लेखिदेऊ कि यसको एन्सर अलिकति पछाडि छ, एक दुई पेज पछाडि छ भनेर ट्याक्क लेखिदेऊ। त्यो लेख्यो भने चाहिँ सरको माइन्डसेटमा अथवा टिचरको माइन्डसेटमा के हुन्छ भने यसको एन्सर पछाडि पनि छ है भनेर खोज्न सक्नुहुन्छ। र पछाडि पनि यसको एन्सर यति नम्बरको क्वेसन बाँकी रहेको भने अलिक स्पष्ट ठुलो अक्षरले लेखेर चाहिँ देखाइदिनु पऱ्यो। यदि त्यस्तो हो भने सकेसम्म त्यस्तो काम गर्दै नगर, त्यो राम्रो होइन। एउटा एन्सर चाहिँ कम्प्लिट भएपछि बल्ल अर्को लेख्नुपर्छ। इनकेस गडबड भइहाल्यो भने चाहिँ त्यस्तो पनि गर्न चाहिँ सकिन्छ, तर त्यस्तो चाहिँ सकभर नगर्न म रिक्वेस्ट गर्छु। यो क्वेसन चाहिँ एकदम सब्जेक्टिभ तरिकाको भयो कि यसमा चाहिँ, किनभने के बुझ भने इन्भिजिलेसनमा भएकोमा इन्भिजिलेसनमा जो बस्नुहुन्छ उहाँको काम भनेको चाहिँ तिमीलाई क्वेसन बुझाउने होइन। यो कुरा चाहिँ एकदम याद गर, किनभने उहाँ सब्जेक्ट एक्सपर्ट नहुन पनि हुन सक्नुहुन्छ। जस्तै भोलि इङ्ग्लिसको इक्जाममा एकाउन्टको टिचर बसेर आउनु सक्नुहुन्छ, नेपालीको टिचर बसेर आउनु सक्नुहुन्छ, अथवा त्यो फिल्डकै टिचिङ फिल्डकै नभइकन प्रशासनिक एडमिनिस्ट्रेसनको पनि बस्न सक्ने सम्भावना हुन्छ। त्यो केसमा उहाँलाई सबै कुरा थाहा हुन्छ भन्ने होइन र उहाँले त्यो क्वेसनलाई चेन्ज गर्न पनि पाउने होइन। केही कारणले गर्दा मिस्टेक भएको रहेछ अथवा उहाँको बुझाइ के छ भनेर त्यो क्वेसनको बुझाइ चाहिँ चेन्ज हुने होइन। त्यही भएर चाहिँ सकभर आफैले पढ्ने प्रयास गर, आफैले बुझ्ने प्रयास गर। केही हदसम्म सोध्न चाहिँ सकिन्छ, तर उहाँले केही गर्न सक्ने केस चाहिँ हुँदैन यो केसमा चाहिँ। अब उहाँले चाहनुभयो भने हल्का केही बुझाइदिनु होला क्वेसनको केसमा, यस्तो भनिदिनु होला, तर त्यो पनि राम्रोसँग त्यस्तो गर्न चाहिँ लिगल्ली चाहिँ पाइँदैन होइन। त्यही भएर के बुझ भने आफ्नो क्वेसन आफैले डिल गर्ने हो, त्यो कसैलाई सोध्न पाइँदैन, सोध्न आवश्यक पनि छैन। अब केही कारणले क्वेसन मिस्टेक रहेछ बाई चान्स 99%मा 1% कहिलेकाहीँ गडबड भइहाल्छ, त्यस्तो भयो भने एनबीबाटै क्वेसनहरू मिलाइदिनु होला भनेर चाहिँ कलेजमा रिक्वेस्ट आउँछ। त्यो बेला अफिसियल्ली नै तिमीहरूलाई माथिबाट यो आएको छ कुरा भनेर चाहिँ भनिदिनुहुन्छ, त्यसमा तिमीले केही डाउट मान्नु पर्दैन। अनि यहाँ त क्वेसन मिस्टेक छ, मैले यो गरेँ भनेर भन्नु पर्दैन। त्यो यदि मिस्टेकै गएछ भने पनि हुँ तिमीलाई त्यो मिस्टेकको मार्क्स पनि दिनुपर्ने चलन छ। यदि एनबीको मिस्टेकले गर्दाखेरि क्वेसन बिग्रेको छ भने त्यो तिम्रो गल्ती होइन, तर त्यो त्यस्तो हुने चान्स त एकदमै न्यून छ। त्यो मिस्टेक क्वेसन चाहिँ एकदमै कमै आउँछ। यदि झुक्केर कहिलेकाहीँ 1% आइहाल्यो भने क्लासको टिचरले केही गर्न सक्नुहुन्न, किनभने उहाँको त्यति के अरे अथोरिटी हुँदैन त्यस्तो भन्ने। सब्जेक्ट टिचर गयो भने क्वेसन रङ हो भन्न मिल्दैन कि त्यो क्वेसन आइसकेपछि, किनभने माथिबाटै के आउनुपर्छ, यो क्वेसन चाहिँ रङ रहेछ, यसलाई चाहिँ यसरी जानु है भनेर अर्डर आयो भने चाहिँ त्यो मिलाउने काम हुन्छ। होइन भने तिमीले जे जानेछ त्यही अनुसारले डिल गर, तर मिस्टेक क्वेसन चान्स भन्ने चाहिँ एकदमै कम छ। चिट चोर्ने कि नचोर्ने, मोबाइल लाने कि नलाने, दायाँ बायाँ गर्ने कि नगर्ने। अब यहाँ दुईवटा कुरा छ हेर। मोबाइल लाँदै नलाने, किनभने अहिलेको रुलमा चाहिँ के भनेको छ भने मोबाइल लग्यौ भने तिम्रो र उहाँको इन्भिजिलेसनले भेट्टाउनु भयो भने तिम्रो सबै इक्जाम, आजको इक्जाम होइन सबै इक्जाम चाहिँ क्यान्सल हुन्छ भन्ने कुरा छ, एउटा पोइन्ट। अर्को कुरा चाहिँ चिटिङ गर्नु अभियसली राम्रो होइन, त्यो गर्नु पनि भएन। अब मोबाइल मात्रै होइन, स्मार्ट वाचहरू पनि लानु भएन भन्ने कुरा छ। र अहिले एउटा पोइन्ट थपिए पनि टिचरले पनि मोबाइल लान पाउँदैन, अथवा प्लस अरू जो इन्भिजिलेसनमा बस्नुहुन्छ उहाँहरूले पनि मोबाइल लान पाउनुहुन्न। इभन त्यो सेन्टरभरि कसैले पनि मोबाइल लान पाउँदैन एकजना बाहेक, त्यो भनेको केन्द्राध्यक्ष। त्यो बाहेक चाहिँ अब तिमीहरूले झन् लाने कुरै भएन। अर्को चिट गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ पेपरमा लेखेर अब मुसु मुसु हाँसिरहेको होला, मैले त बनाइसकेँ अब के गर्ने भनेर त्यसलाई गोजीमा राखिरहन एकछिनमा भन्दैछु। सकभर त्यो प्रयासै नगर सकभर चाहिँ, किनभने यो तिम्रो ब्रेन टेस्ट हो होइन, त्यति गर। यदि सकेन भने भनेको त कहाँ मानिन्छ त होइन, मान्दैनौ नि त। ल मानिलिनु लगेछौ, सरले भेट्टाइहाल्नुहुन्छ भने टिचरसँग चाहिँ डिस्कस नगर। डिस्कस गऱ्यो भने कहिलेकाहीँ बर्बाद हुन्छ कि, किनभने तिम्रो गल्ती भइसकेको छ, तिमीले चाहिँ त्यहाँ गएर अर्को बवन्डर मचाउनु खोज्यो भने अर्काको काम पनि तिमीले बिगारिदियौ कि। अनि इन्भिजिलेसनमा बस्नेको काम भनेको तिमीलाई हेर्ने, तिमीलाई कन्ट्रोल गर्ने नै हो। तिमीले उहाँको पनि कामलाई चाहिँ बिगार्दैछौ भनेपछि उहाँले त तिमीलाई चाहिँ कारवाही गर्नु बाहेक अरू अप्सन छैन। त्यही भएर उहाँलाई शान्तसँग माफ माग्ने, चुप लाएर बस्ने, कापी थुत्नु भयो भने पनि केही नभन्ने, एकछिनपछि दिनु होला नदिनु होला उहाँको अधिकारको कुरो हो। तर तिमी पोलाइट भयो भने फिर्ता आउने सम्भावना हाई हुन्छ, किनभने टिचरले पनि तिम्रो भविष्य बर्बाद होस् भन्नेतिर चाहिँ खासै त्यस्तो गर्नुहुन्न भन्ने लाग्छ मलाई चाहिँ। त्यही भएर आफू चाहिँ पहिला कुल डाउन हुनु पऱ्यो र मेन कुरो भनेको आफ्नो मिस्टेक भएपछि गल्ती स्वीकार गर्नु पऱ्यो र इन्भिजिलेसनमा बसेकोसँग डिस्कस गर्ने, बोल्ने कुरा गर्नु भएन, एउटा कुरा। अर्को साथीको अगाडि पछाडि अब लास्टै भयो फेलै हुन्छु भनेपछि त कहिलेकाहीँ सरको आँखा छलेर पनि यताउता गर्न सकेला, तर त्यो एकदम विचार पुऱ्याएर गर्नु होला, त्यो त्यस्तो नगर। अब छ भने कहिलेकाहीँ टोयलेटमा गएर पढ्न सकिन्छ, तर कलेज हेरिकन हुन्छ, कहिले कलेज टोयलेटभित्र पनि गार्डहरू राखिदिरहेको हुन्छ वरिपरि पनि। र अहिले चाहिँ गभर्मेन्ट एकदमै टाइट आएको हुनाले कलेजहरूलाई पनि डर छ, यदि मेरो कलेजमा यस्तो भएको छ भनेर कसैले चाहिँ कम्प्लेन गरिदियो भने, याद गर है, कम्प्लेन गर्ने भनेको स्टुडेन्टले नै हो। हाम्रो क्लासमा एकदम चोरिरहेको थिएँ, त्यहाँको टिचरले चाहिँ समात्दै समात्दैन भनेर कम्प्लेन गरिदियो भने तिमीहरूको अब के गर्ने, यति टाइट छ कि अब कलेजले तिमीहरूलाई कारबाही नगरिकन यत्तिकै आफ्नो कलेजको इज्जतको लागि पनि त्यति चाहिँ गर्नुपर्ने हुन्छ। त्यही भएर तिमीले चाहिँ आफ्नो गल्ती हुने काम गर्नु भएन। तिमी राम्रो छौ भने सबै कुरा राम्रो हुन्छ होइन, यो कुरा चाहिँ याद गर। मेन कुरा चाहिँ के याद गर भने जस्तोसुकै जुनसुकै विषयको क्वेसन लेख्दाखेरि पनि क्लियरली त्यसको एन्सर आउने तरिकाले लेख्नु पर्यो। सकभर चाहिँ तिमीले के गर्नु पर्यो भन्दाखेरिमा चाहिँ त्यो एन्सरले भन्न खोजेको कुरा के हो र त्यसकोले चाहिँ क्वेसनले के डिमान्ड गरेको छ त्यही कुरा म्याच भयो भने चाहिँ नम्बर आउने हो। अनि अरू कुरा के याद गर भने सरले जे पाए त्यो चेक गर्नुहुन्छ होला, त्यस्तो हुँदैन कहिले पनि। किन हुँदैन भने एनइबीले अलरेडी कपी चेक गर्दाखेरि चाहिँ यो एन्सर लेखेकोलाई नम्बर दिनु होला भनेर एन्सर की प्रोभाइड गरेको हुन्छ। त्यो एन्सर की हेरेर चाहिँ कपी चेक गर्नुपर्ने हुँदाखेरि चाहिँ तिमीहरूको त्यो कसैले यो लेखेर नम्बर आयो, कसैले त्यो लेखेर नम्बर आयो भन्ने चाहिँ हुँदैन। त्यहाँ एउटा स्ट्यान्डर्ड एउटा एन्सर की बनाएको हुन्छ, त्यही अनुसार छ भने नम्बर आउँछ, होइन भने आउँदैन। त्यो चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ। त्यहाँ कोही कोहीले त्यहाँ भनिरहेको सुन्छु मैले युट्युबतिर, ए यत्तिकै चेक गर, त्यस्तो हुँदैन। पुरा तिमीलाई फर्मेटमा राखेर एक दिन कपी चेक गर्ने छुट्टै ट्रेनिङ दिएर अनि बल्ल चाहिँ एन्सर चेक गर्न चाहिँ स्टार्ट हुन्छ। क्वेसन प्रिन्ट कहाँ हुन्छ? क्वेसन प्रिन्ट चाहिँ तिम्रो जुन सेन्टर छ त्यो सेन्टरमै प्रिन्ट हुन्छ। लगभग लगभग 15-20 मिनट अगाडि चाहिँ क्वेसन पेपर आउँछ कलेजको इमेलमा। अनि त्यहाँ बाहिरबाट आउनुभएको जुन एनइबीले पठाएको एकजना त्यहाँको एडमिनिस्ट्रेसनसँग बसेर चाहिँ त्यो क्वेसन प्रिन्ट गराइन्छ। प्रिन्ट गराएर त्यति बेलासम्म सकभर चाहिँ स्टुडेन्टलाई भित्र हालिसक्ने भन्ने कुरा छ होइन। अनि त्यसपछि चाहिँ तिम्रो इक्जाम सुरु हुन्छ एक घन्टामा, के अरे 8 बजेबाट। त्यसको आधी घन्टा अथवा एक घन्टामा चाहिँ बल्ल एमसिक्यूवाला कोही कुनै छ भने, एमसिक्यूवाला कसैको पेपर छ भने चाहिँ एमसिक्यू चाहिँ तिम्रो 20-25 मिनटपछि मात्र चाहिँ के हुन्छ, आउँछ, छुट्टै आउँछ। यो भनेको लास्ट इयरसम्मको प्र्याक्टिस अनुसार भनेको है मैले। यो पालि त अब सधैँ रुल चेन्ज भएको भइ गर्छ। जस लास्ट इयरसम्म चाहिँ एमसिक्यू चाहिँ 20-25 मिनट पछाडि एक घन्टासम्म चाहिँ छुट्टै पेपरमा आएको थियो। अनि त्यसपछि बल्ल त्यसलाई कापीमा लेख्नुपर्ने हो एन्सर सिटमा। बोर्ड इक्जाममा टोयलेट जान पाइन्छ कि पाइँदैन? पाइन्छ। जम्मा एक घन्टा गरेपछि एकपटकको लागि चाहिँ वासरुम जान पाउँछ। पानी तिमीलाई खान मन लाग्यो भने पोलाइटली उठेर टिचरसँग चाहिँ माग्न सकिन्छ, त्यो व्यवस्था छ। यदि लेख्दा लेख्दै कसैको पेनहरू सकियो अथवा इङ्क चेन्ज गर्नु पऱ्यो भने इन्भिजिलेसन गर्ने जो बस्नुहुन्छ रुमभित्र उहाँलाई चाहिँ पर्मिसन लिएर मात्रै काम गर। जे पाए त्यही आफ्नो तरिकाले मन लाग्दै चाहिँ नगर, त्यसले इम्प्रेसन खराब गर्छ। कोही कोही बानी हुन्छ कि कहिलेकाहीँ हामी बस्दाखेरि पनि याद गर्छौँ, यत्तिकै बोलिरहने, सर तपाईँको घर कहाँ हो भन्ने होइन, यस्ता अनेक अनेक सोध्ने, त्यसले चाहिँ इरिटेट गराउँछ र क्लासरुमको इन्भाइरोमेन्ट एकदम बिगारिदिन्छ।
अनि त्यसले गर्दाखेरि चाहिँ झन् एग्रेसनहरू आउन सक्छ अथवा चाहिँ त्यसले चाहिँ क्लासरुममा चाहिँ एउटा टाइट बनाउने माहौल बनाउँदै जान्छ बिस्तारै बिस्तारै। त्यही भएर अलिकति त्यसलाई चाहिँ बिस्तारै आफ्नो बानी त्यस्तो छ भने कि नबोलिकन लेख्ने, डिस्टर्ब नगर्ने। कोही कोही बानी हुन्छ कि इक्जाममा स्टुडेन्टहरू लेख्दै गर्दाखेरि यस्तो बजाएर बस्छ, टिङ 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 गर्छन्, बेन्चमा हानिरहेको हुन्छ लेख्ने बानी। अनि कोही कोही पढेर चाहिँ बाहिरै सुनिने गरेर चाहिँ पढेर लेख्ने बानी हुन्छ। यस्तो बानी छ भने चाहिँ अलिक कम गर्नु पऱ्यो, किनभने यो क्लासरुमभित्र अलाउ छैन। त्यसले पनि एउटा चाहिँ टेन्सन क्रिएट गर्नेवाला छ तिम्रो र इन्भिजिलेसनमा बस्ने अब को बस्नुहुन्छ इन्भिजिलेटरको है। त्यो कुरा चाहिँ एकदम क्लियर हुन आवश्यक छ, अरूलाई डिस्टर्ब हुनु भएन तिम्रो कारणले गर्दाखेरि। इक्जाममा साथीले सोध्यो भने सिकाउने कि नसिकाउने? अब क्वेसन यहाँ गम्भीर आयो। अब नसिकाम आफ्नै साथी, सिकाम गाह्रो छ। अब हेर, यो चाहिँ कस्तो कुरा हो भने इक्जाम भनेको चाहिँ कसैलाई सिकाउने कुरा होइन कि सिकाएर बस्ने कुरा। सिकाउँदैमा साथीको माया बढेको भन्ने पनि होइन। तर के बुझ भने इक्जाममा चाहिँ तिमीले पहिला आफ्नो टाइम ख्याल गर्नुपर्ने हुन्छ। अनि भ्याउँछौ कि भ्याउँदैनौ, त्यसले कतिको डिस्टर्बेन्स गर्छ, त्यो सिकाउँदै गर्दाखेरि इन्भिजिलेसनले चाहिँ अब कतिको कारवाही गर्ने सम्भावना छ, त्यो अनुसार हुनसक्छ। होइन भने अब लास्टतिर साथी हो भन्न कहिलेकाहीँ एक दुईवटा एमसिक्यूहरू दायाँ बायाँ सिकाएर उद्धार हुन्छ भने त्यसलाई पनि नकार्न चाहिँ सकिन्न। तर तिमी इन्भिजिलेसनको आँखामा चाहिँ पर्नु भएन, तर सिकाउनु काम चाहिँ राम्रो होइन। बाहेक ध्यान दिनुपर्ने कुरा भोलि इक्जामको लागि अथवा चाहिँ जुनसुकै इक्जाम भए पनि राति हाम्रो अब भोलि इक्जाम छ भने चाहिँ रातभरि चाहिँ पढ्ने बानी छ होइन, नसुतिकन, जसले गर्दाखेरि चाहिँ इक्जाममा एउटा कुरा याद गर, जति राति नसुतिन्छ ब्रेनले भोलिपल्ट अलिक कम काम गर्छ। त्यही भएर सकभर 4-5 घन्टा, मैले धेरै न त 8 घन्टा भन्ने मान्छे हो म, मैले के भनिरहेको छु, कम्तीमा नि 4-5 घन्टा चाहिँ मस्त सुतेर जाऊ। यो कुरा चाहिँ एकदम याद गर है, किनभने भोलिपल्ट चाहिँ लेख्न एकदम गाह्रो हुन्छ, भोक लाग्छ एकदम होइन। तिमीले याद गर, पानी बेलुका पानी मस्त खाने, पढ्दै गर्दाखेरि राति चाहिँ मस्त पानी खाने। बायोलोजीको टिचरहरू भनिरहेको छु फेरि मैले, यत्तिकै मजाक मजाकमा भनिरहेको छैन। पानी मस्त खाने एक, किनभने डिहाइड्रेसन एकदमै हुन्छ, डिहाइड्रेसन भयो भने ब्रेन सेलले पनि काम गर्दैन राम्रोसँग। अर्को भनेको चाहिँ तिमीहरू चाहिँ अब यो खानेकुरा कम खाने, न्युट्रिसन एकदम कम हुन्छ, त्यही भएर अरू खानेकुराहरू पनि राम्रोसँग प्रोपरली खाने, जसले गर्दाखेरि चाहिँ प्रोपर भिटामिन्सहरू न्युट्रियन्ट्सहरू पाएपछि ब्रेनले पनि राम्रो काम गर्छ। सकिन्छ भने एकछिन एक्सर्साइज गर्ने, बेला बेलामा बिहान उठेर हुन्छ कि कतिखेर अलिअलि एक्सर्साइज गर्ने, किनभने बढी एकै बस्दा बस्दा अब यो घाँटी यस्तो दुख्ने हुनसक्छ, पछाडि ब्याक एकदम दुख्छ, मसलहरू चाहिँ स्ट्रेच गर्ने 10-15 मिनट बरु केही सम्झिँदै स्ट्रेच गर्ने मजाले, किनभने अब भोलिपल्ट गएर पनि त्यो इक्जाममा 3 घन्टा मजाले घोप्टो परेर लेखेको लेखेको गर्नु छ त होइन, त्यसले गर्दा झन् गाह्रो हुन्छ। त्यो कुरा कसैले पनि भन्दैन। यो उम्ला देखाएको छ नि, यो उम्लाको बिचमा चाहिँ खाल्टो पर्छ लेख्दा लेख्दा, त्यो आफूले कसरी लेख्ने गरेको छ, फेरि जिन्दगी नलेखेको बानी नि त। अनि अहिले अब सिधै इक्जाममा गएर लेख्छु भन्ने मान्छे पनि छन् यहाँ, त्यस्तो प्राणीलाई त गाह्रो छ। त्यो भएर चाहिँ मजाले आफ्नो बानी विकास गर्दै जाने। अब सक्छौ भने बरु लेखेर पढ, 2-4 घन्टा लेखा लेखे गरेर त्यो गरेपछि के हुन्छ, बानी प्र्याक्टिस हुन्छ, लेख्ने बानी हुन्छ, एकै ठाउँ बसेर लेख्ने बानी बसाल। किनभने 3 घन्टासम्म एउटै ठाउँमा बसेर लेखेको लेखै गर्दाखेरि चाहिँ यो नेक पेन हुन्छ, त्यसपछि ब्याक पेनहरू भइरहेको हुन्छ होइन। अझ पानी कम खाछ भने त झन् तिम्रो डिहाइड्रेसनले गर्दाखेरि झन् पेन हुने सम्भावना हुन्छ। अब कसैलाई चाहिँ अब गर्ल्सहरूलाई चाहिँ मेन्स्ट्रुएसनको टाइम आइरहेको हुनसक्छ, त्यो बेलामा पनि झन् गाह्रो हुन्छ। त्यही भएर चाहिँ अलरेडी पहिला नै तयारी भएर आफूलाई के हुनेवाला छ सोचेर त्यही अनुसारको आफ्नो सिम्टमलाई ट्रिट गर्ने खालको तरिकाले चाहिँ आफू रेडी हुनुपर्ने हुन्छ। त्यसलाई चाहिँ कहिले पनि भुल्नु भएन। अनि इक्जामभित्र लेख्दै गर्दा पनि जस्तै 15-20 मिनटमा लस्कार लेख्दाखेरि यो हात एकदम गलिरहेको हुन्छ, त्यसलाई यस्तो स्ट्रेचहरू गर्ने, यसरी स्ट्रेच गर्ने, हल्का यस्तो गर्ने, अलिअलि हातहरू यसरी तन्काउने, यस्तो एक्सर्साइजहरू गर्न सकिन्छ। यसो हेरेर जाऊ युट्युबतिर पनि, त्यहाँ के देखिन्छ भने त्यसले चाहिँ तिम्रो त्यो लेख्ने त्यो कहिले कतै हात गलेर लेख्न पनि सकिन्न क्या। अब त्यो मलाई पनि पहिलाको याद आउँछ, यस्तो पुरै गर्ने यस्तो हुन्छ होइन, त्यसलाई चाहिँ अलिकति याद गर्नु पऱ्यो। अब आयो मेन्टल हेल्थ, सबभन्दा कसैले पनि कुरा नगर्ने, तर चाहिँ हामी जो इक्जाम दिन लागिरहेछौँ अहिले 12को, सबै टिनेजमै छौँ। टिनेजमा चाहिँ के हुन्छ नि, एउटासँग अलिक टुसुक्क पऱ्यो भने पनि त्यो मान्छेको दिनभरि मुड अफ हुन्छ, जसले गर्दाखेरि चाहिँ तिम्रो पढ्ने मनै हराउँछ कि। त्यो कसैले पनि भन्दैन यो कुरा, तर रियालिटी चाहिँ यहाँनिर छ। साथीसँग डिस्कस नगर, मन लाग्छ भने पनि नगर कि, किन बोल्दै गर्दाखेरि एउटा कुरा प्याट्ट बोलिन्छ, उताबाट आउँदाखेरि कुरा बिग्रिन्छ। घरमा कसैसँग चाहिँ धेरै डिस्कस नगर, घरमा पनि घरै भनेर नि हुन्न, घरमा पनि लफडा परेर आउँछ नि त होइन। ए पढिनँ भनेर सुनेर यदि कोही प्यारेन्ट्सले यो हेर्दै हुनुहुन्छ भने पनि अहिले इक्जामको टाइममा त्यति साह्रो हार्सली केही भन्न आवश्यक छैन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो मेन्टल स्थिति चाहिँ अलिक गडबड भइदिन्छ क्या। एकछिन रिस उठ्यो भने त त्यो एकदम मुडै खराब भइहाल्छ नि त होइन। बल्ल बल्ल पढ्न लाग्छ, भाइले आएर जिस्काइदेला, दाइले आएर केही भनिदेला, बहिनीले आएर केही भनिदेला, दिदीले आएर केही भनिदेला, यसले चाहिँ पढ्ने माहौलै गडबड पारिदिन्छ क्या। अनि चाहिँ कोही गेस्टहरू आउनु होला, उहाँले पनि आएर चाहिँ ए छोरी छोरा पढ्न लाग्यो भनेर अनेक सुनाएको सुने गर्ने, पढ्न चाहिँ दिँदै नदिने गरिदिन पनि सक्नुहुन्छ। त्यही भएर चाहिँ यो कुरा चाहिँ सबैले बुझिदिने कुरा हो र तिमीहरूले पनि यस्तो छ भनेर चाहिँ आफू चाहिँ के हुनु पऱ्यो, ब्याग घटेर पढ्न थाल्नु पऱ्यो। अब यो 15 दिन चाहिँ घरमा को आएछ मतलब नगर, भनिदेऊ म अब निस्किन्न भनेर मस्त पढेर बस्ने, दायाँ बायाँ नहुने, पानी खाने, हेल्थलाई एकदम केयर गर्ने अनि मजाले इक्जाम दिने है त। ल यति भन्दै सबैलाई फेरि पनि बेस्ट अफ लक, राम्रोसँग इक्जाम देऊ। बायोलोजीको क्वेसन चाहिँ बायोलोजीको दिनमा मात्रै आउँछ है त, के के लेख्ने भनेर। Thank you.